Hello everyone, welcome back to my channel. So new day, new vlog. So हाम्रो आज डे 3 in India. So अहिले चाहिँ हामीहरू चाहिँ बिहान उठेर 5:50मा उठेर हामीहरू फ्रेस भइसकेको छौँ। अहिले 6:20 पनि भइसकेको छ। अब आजको हाम्रो टुर चाहिँ काल भैरवको दर्शन गर्नु जानेछ। अनि एउटा कुन कता हुन्छ त्यो मन्दिर चाहिँ मलाई थाहा भएन, दिदीहरूलाई थाहा छ। सो मलाई थाहा भएको चाहिँ काल भैरव मन्दिर हो। सो हामी चाहिँ अहिले त्यहाँ जानु लागेको रेडी भएर। अनि त्यहाँभित्र चाहिँ भ्लग गर्नु चाहिँ दिँदैन भन्दै मैले सुनेको थियो, किनकि मन्दिरभित्र चाहिँ फोन एलाउ छैन, क्यामेरा एलाउ छैन। सो हाम्रो सबै फोनहरू कलेक्ट बाहिर नै हुन्छ, अनि त्यही भएर मैले गर्नु पाउँदैन। सो बाहिरबाट हजुरहरूलाई क्लिक देखाउँछु। सो आजको मेरो आउटफिट अफ the day चाहिँ मेरो कुर्ती छ है। अहिले एकछिनमा चाहिँ हजुरलाई मेरो ओओटिडी देखाउँछु। अहिले चाहिँ keep touching with me, bye bye. So mummy पनि रेडी भइसकेको छ, यहाँ पुरा पिङ्क परी भएर बस्नुभएको छ, पुरा कपाल कोर्दै। मामुको ठुटे कपाल पनि कोर्ने हुँदैछ। हेलो भन्नु न। अब अर्को दिदी, हाम्रो दिदीहरू चाहिँ दुइटा दिदी चाहिँ उनीहरू चाहिँ अर्को रुममा छ, हामीहरू यताको रुममा छौँ। हाम्रो रुम चाहिँ यस्तो मेसी भएको छ, ठिकै छ है, हेर्नु न यस्तो मेसी भएको छ। अब म चाहिँ तिनीहरूको रुममा गएर चाहिँ देखाउँछु है त के गर्दैछ भनेर। Let's go. ओइ खोल्न, खुला छ। सो गाइजहरू चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ रेडी हुँदैछ। ओ मै हाई लल्ला, गुड मर्निङ। पुके आऊ I hello. म नि बच्चालाई खाँसी लागेको छ है। कोही चाहिँ साडी लगाउने, कोही चाहिँ यहाँ कोट सेट रेडी हुँदैछ। हामी चाहिँ रेडी भइसकेको छौँ, हामी चाहिँ सबसे फर्स्ट भइसकेको छ होइन। सो अब चाहिँ डाइरेक्ट हामीहरू अटोमा जान्छ। केमा जाने हामीहरू? अटोमा जाँदा चाहिँ हामी म भ्लग गर्छु ल, बाई बाई। गाइज अहिले हामीहरू चाहिँ अटोमा हतार हतार भएर निस्किसकेको छौँ। यहाँ आएर बाबु दिदी यहाँ सबै रेडी भइसकेर हाई। ल हामी चाहिँ अलमोस्ट ढिलो भइसक्यो भयङ्कर होइन, बिहान बनेको छौँ हामीहरू।
होइन बिहान चाहिँ के भात नानी
भात नानी बनेको छौँ। अब हामीहरू यहाँबाट म चाहिँ चिसो इन्डियाको ए बनारसको गलीमा हामीहरू यसरी रिक्सामा बसेर, ए सरी टुकटुकमा बसेर मोज गर्दैछौँ।
बनारसको गली टुकटुक,
हजुरहरूलाई पनि आउनु मन छ भने यसरी आएर मजाले भिडियो बनाएर रिक्सामा यसरी हातमा पक्रेर माथि आउनु होला। भयङ्कर लाइन छ भन्दैछ, हामी त फसा।
ऊहरू कहाँ छिटो।
हामीहरू चाहिँ यहाँ रुकिसकेको छौँ। भैया हाई बोलो। हामी चाहिँ यहाँ मन्दिर जानु लागेको, यता काल भैरव यताबाट चाहिँ जानुपर्ने रहेछ। यहाँबाट चाहिँ अटोहरू रिक्साहरू चाहिँ जाँदैन रहेछ, त्यही भएर हामीलाई चाहिँ यहीँ पुऱ्याइदिएको छ। अब हामी यहाँबाट चाहिँ जान्छौँ। ऊ हेर्दा कस्तो राम्रो उयो निस्केको छ सन रातो। बिहान अब हतपत हामी उठ्दैन है, कस्तो राम्रो ओरेन्ज कलरको भइरहेछ त। बोलबम पार्टीहरू हेर्न सक्नुहुन्छ, अहिलेदेखि हेरिरहेको छ त यिनीहरू त। बोलबम त अहिले हिँड्छ र। यहाँबाट चाहिँ हामीहरू यता लेफ्टपट्टि होला सायद जाने हामीहरू मन्दिर। ऊ अगाडि पुगिसक्यो। यहीँ खाजाहरू सबै रेडी छ यहाँ बाटो बाटोमा। हिजो हामीहरू यहीँबाट चाहिँ घाट गएको थियो, अहिले चाहिँ हामीहरू यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ यहाँ मन्दिर हो, हेर्न सक्नुहुन्छ श्री काशी विश्वनाथ द्वार।
हाँ दीदी, दर्शन के लिए आप लोग को जाना है क्या मंदिर?
ओइ प्रतिभा खोइ खै पण्डितजीलाई लिएर जाने अरे नि त, यता कुरिरहेछ अरे पण्डितजी चाहिँ। कस्तो ठुलो दालमा पाकिरहेछ। भैया क्या है? खिचडी। खिचडी हेर्नु त यहाँ कस्तो राम्रो पाक्दैछ। बनारसमा यत्रो डेक्सीमा खिचडी पाक्दैछ गाइस। आइसकेको छ। अब हाम्रो पण्डितजीसँग चाहिँ जानुपर्छ, किनकि हामीलाई छिटो छिटो दर्शन गराइदिन्छ भनेर चाहिँ। नहीं नहीं ऐसा कुछ बात नहीं है भन्छ अहिले। को नानी छोडेर फटाफट हिँडेको। हामीलाई त त्यहाँबाट जाने भनेर भनेको त होइन रहेछ, हामी गल्लीबाट जानुपर्ने रहेछ। सरी गाइस, पुरा स्पिड चल्दैछ, हामीहरू रफ्तार जाँदैछौँ। अबि शिवलिङ यहाँ। ओइ तेरो पुरा लत्रेछ त उयो सुरुवाल। अब म नि बाबुलाई निन्द्रा पुगेको छैन जस्तै छ। ओए सुत सुत लाग्छ त अब। आइज न सुत, तिमीहरू मजाले सुत होइन बाबा, नभुक्न हो। हामीहरू हेर्नु कस्तो गल्ली गल्लीबाट जाँदैछौँ। बनारस की गलियां में हम लोग चल रहे हैं गाइस, देखो देखो। यहाँ चाहिँ बाटो बाटोमा फुलहरू। उडिसा।
यो भैया पनि पंडित जी ने उड़ीसा
हामीहरू चाहिँ
8626
यहाँ फुलहरू के केहरू लिनु आएको।
पर्स के अंदर से पैसा निकाल के छोटा पर्स रख लीजिए अपने पास, इतना बड़ा बड़ा पर्स नहीं जाता अंदर।
हाँ? सुनिए ना, फिर उधर फोटो नहीं खींचेंगे?
हाँ, पर्स नहीं जाता है।
नहीं, देखिए कुछ भी नहीं जाएगा दीदी आपका।
उधर मंदिर के बाहर तो खींचते हैं तो लोग।
जब आप आओगे तो मैं रास्ता बता दूंगी। कॉरिडोर में भी आप चले जाओगे, एक नंबर गंगा द्वार से मणिकर्णिका घाट भी घूमेंगे।
यहाँ चाहिँ हामीले भिडियो खिच्नु पाएन भनेर उनीहरूले चाहिँ सबै हामीलाई बताउँदैछ।
पर अभी तंबाकू, गुटखा, बीड़ी, माचिस, लाइटर, सिगरेट, मेडिसिन कुछ भी आपका नहीं जाएगा।
नहीं, लोग बाहर से फोटो तो खींच रहे थे तो
अभी नहीं खींचते, आने के बाद वो
आने के बाद।
आने के बाद हम गेट बता दे रहा है, इधर से गेट रखिए जल्दी कीजिए।
कॉरिडोर, हाँ आने के बाद वो कॉरिडोर में जाते हैं, वो तब खींचते हैं। इतना बड़ा बड़ा बैग भी आपका नहीं जाएगा, छोटा मनी पर्स है
ल ओके भाइ, अब हाम्रो चाहिँ यहीँ लकरमा राख्छ जस्तै छ।
हाँ,
वो जाएगा।
ल अब चाहिँ
सोना चांदी पैसा यहाँ नहीं रखना है, वो साथ लेके जाएंगे। स्मार्ट वॉच भी नहीं जाएगा।
यहाँ चाहिँ सिन्दुर,
ये पर्स जाएगा, छोटा वाला जाएगा।
नहीं जाएगा इस बार।
नहीं,
यहाँ चाहिँ धतुरा,
डिजिटल घड़ी निकाल दीजिए।
और क्या जाएगा तो
मोबाइल लीजिए।
यहीँबाट यस्तो प्रसादहरू लिएर हिँडेको छौँ। ए हामी सबैको।
किया गया।
ल यता हेर, यहीँबाट चाहिँ हामीहरू चाहिँ जानुपर्ने रहेछ लकरमा फोन राखेर। सो त्यही भएर अब चाहिँ लकरमा हामी चाहिँ जान्छौँ, आएर चाहिँ फेरि भ्लग गर्छु। बाई बाई। चाहिँ फेरि यहाँ अघि यहाँ सामानहरू छोडेको ठाउँमा आएर दर्शन गरेर आइसकेको छौँ। फोन लिएर जानु नदिएर चाहिँ हामीले भिडियो गरेको थिएन। अब चाहिँ यहाँबाट हामीहरू काल भैरव जाने छ। हामी चाहिँ अहिले विश्वनाथ टेम्पल गइरहेको, त्यहाँ चाहिँ मोबाइल एलाउ थिएन, तर बाहिरसम्म चाहिँ रहेछ। ठिकै छ। अब नेक्स्ट काल भैरव जाने भनेको छ अब हामीलाई। हामीहरू चाहिँ दर्शन गरेर फर्केको। यहाँ हेर्न सक्नुहुन्छ गलीमा यो चाहिँ लाइन हो सबै। हामी चाहिँ बिहान आएको कारणले चाहिँ दर्शन गरेर नि आइसकेको छु, तर अहिले चाहिँ एकदम बाहिरसम्म लाइन छ। तर धन्नै हामी चाहिँ छिटै आएर दर्शन गरेर अब फर्किँदैछौँ। अब चाहिँ नेक्स्ट टुर चाहिँ काल भैरवको हो, दर्शन गर्न जाने। ल है, अब बिस्तारै सानो सानो क्लिपहरू म हाल्छु हजुरलाई। गाइस, अहिले चाहिँ हामीहरू काल भैरवको गलीमा जाँदैछु, काल भैरवलाई दर्शन गर्नुको लागि। यस्तो गली गलीमा हेर्नु, यहाँ गली गलीमा यो बनारसी ब्याग साडीहरू पनि छ। यहाँको मन्दिर चाहिँ सबै यस्तो गली गली हुन्छ है, हेर्नु सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ टेलरिङहरू सबै छ। यहीँबाट लाइन छ कि क्या हो, होइन रहेछ।
यस्तो है बाटो चाहिँ। यस्तो भिड हेर्न सक्नुहुन्छ यहाँ मन्दिरको लाइनको। हामी चाहिँ यहाँ हिँड्दैछौँ यस्तो प्याक भिडमा। यहाँको भिड हजुरहरूलाई कस्तो लाग्दैछ हेर्नु होला। यहाँ दोकानहरू स्टलहरू पुरा लागेको छ। पूजाको काल भैरवको हाम्रो उसमा चाहिँ यो तुलसीको माला अनि यो भैया ये क्या तेल है? तेल है?
तेल है, अपने सर से 7 बार घुमा के मंदिर में छोड़िए।
तेल। मन्दिरमा यो दर्शन गर्नुको लागि चाहिँ यो चढ्दो रहेछ, अरूहरू पनि चढ्दो रहेछ, तर हामीले चाहिँ यो लियो मेन कुराहरू। अब चाहिँ गएर चढाउने। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ कति लाइन, बाबारे हेर्नु सक्नुहुन्छ यहाँ लाइन कति छ, लाइन हेर्नु। हामीहरू लाइनमा पुगिसकेका छौँ है, पछाडिबाट लाइन हेर्नु। स्टिल हिँड्दैछौँ साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँ लाइन गल्लीमा यति धेरै छ, यति कष्ट गरेर जानुपर्छ है हामीहरू। यो काल भैरवको लाइन हेर्नु सक्नुहुन्छ। यहाँ बाटो बाटोमा यसरी प्रसादहरू फुलहरू बेच्दैछ। अलमोस्ट आइसकेछ। यहाँ माथि भिडियो गर्नु दिँदैन होला, बन्द गरे। भिड भगवान्, दर्शन गरेर आयो बल्ल बल्ल। दर्शन गरेर पनि निस्किसक्यो। अब यति प्याक थियो कि उयोहरू त्यहाँ पुलिसहरूको पुरा हर्नले पनि।
मलाई त टेन्सन भएको, मैले त त्यहाँ उत्रि भन्थेँ नि, यो त यसरी फाट्दो रहेछ कसरी।
त्यही त नि। यहाँ हेर बिचरा बाबुलाई पनि हैरान भइसक्यो। गर्मी त्यस्तै, त्यही माथि लाइन त्यस्तै।
Very good, excellent performance.
अब चाहिँ बनारस आएपछि त हामीले त्यो पान चाहिँ खानै पर्छ होइन त। सो हाम्रो लागि चाहिँ पान बनाउँदैछ यहाँ बाजेले, हेर्नु सक्नुहुन्छ। पान खाने होइन त? ओइ खानु, पान खाने होइन त? बनारस आएपछि त पान त फेरि चाख्नै पर्यो। हाम्रो फेमस भैया है, पान बनाइए पूरा अच्छा मीठा। ये तो अंकल जी कितना साल हो गया पान? 9-10 साल हो गया।
उम्र 9-10 साल था। हाँ, उम्र 9-10 साल था।
उम्र 9-10 साल छ तब से।
हो गए पूरे।
तब से ये पान दुकान अंकल ने ओपन किया।
दिखाना है।
हेर यसमा पैठा पानको इन्ग्रिडियन्ट्सहरू हेर्न सक्नुहुन्छ।
बच्चे भी हो गए, बाल सफेद हो गए अंकल जी का।
कति साल पुरानो अरे के यहाँको पानी खायो भने चाहिँ लाइक रोगहरू सबै हराउँछ अरे गाइस, हेर्न सक्नुहुन्छ। यहाँ पानीहरू सबै यसरी भरेर लिएर जान्छ। बहुत साल पुरानो अरे। अहिले चाहिँ हामीहरू खाना खानु आएको छौँ है। हाम्रो चाहिँ यहाँ खानाहरू आइसकेको छ। ल खाऊ, एकदम हङ्ग्री भएको छ। बिहानदेखि हामीहरू एकदमै without lunch, without breakfast, without lunch है। हेर्नु यहाँ 1 बज्नु लागिसक्यो। अब चाहिँ हामीहरू खानु लागेको छु। ल खाऊ, अब खाइ ल।